Hello and namaste. Welcome to our video sessions of National ENT Center. हामी यो भिडियो सेसनहरूबाट चाहिँ नाक कान घाँटी रोग सम्बन्धी विभिन्न कुराहरूमा चर्चा गर्नेछौँ र तपाईँहरूलाई पनि यो रोगको बारे केही जानकारीहरू दिनेछौँ। म डाक्टर जयेन्द्र प्रधानाङ्ग, नेसनल ENT सेन्टरको क्लिनिसियन र क्लिनिक म्यानेजर। र आज चाहिँ हामी टन्सिलको बारे केही चर्चा गर्नेछौँ, जुन धेरै नै यो कमन छ, होइन? सब हामी मध्ये कतिजना सफर पनि भएको होला टन्सिलको, मतलब घाँटी दुख्ने टन्सिलको समस्यामा, होइन? So I will be talking about the tonsil infection, होइन? टन्सिल भनेको के हो, यसको लक्षणहरू के के हुन्छन्, होइन? यसको उपचार कसरी गर्ने, त्यसै गरेर टन्सिलको अपरेसन गर्ने नगर्ने, गर्नुपर्छ पर्दैन, होइन? यस्तो यो टपिकहरूबारे म चर्चा गर्नेछु। सो फर्स्टली हामी यो टन्सिलको एनाटोमी बारे हल्का चर्चा गरौँ, होइन? हाम्रो घाँटीमा at the back of the throat, होइन, त्यहाँ ग्रुप अफ लिम्फोइड टिस्युहरू हुन्छ, जसलाई हामी कलेक्टिभली वाल्डेयर्स रिङ पनि भन्छौँ। र हामीले जुन टन्सिल भन्छौँ, that tonsils are part of that ring, होइन? जुन चाहिँ हामी मेडिकल टर्मिनोलोजीमा चाहिँ पलाटाइन टन्सिल भन्छौँ। र अर्को चाहिँ यो नाक पछाडि घाँटीतिर नाजोफ्यारेन्जियल टन्सिल हुन्छ, जसलाई हामी एडेनोइड्स पनि भन्छौँ, होइन? So I will be focusing on these two types of tonsils. फर्स्टमा त अब यो टन्सिलको काम के हो, होइन? What are the functions of tonsils भन्ने कुरा आउँछ। सो यो के हो भने हाम्रो बडीको इम्युन सिस्टमको फर्स्ट लाइन अफ डिफेन्स, होइन, against viruses and bacteria which enters through our mouth, नोजबाट entry हुनेहरू। र त्यही कारणले गर्दाखेरि पनि टन्सिल इन्फ्लेम हुने, टन्सिल इन्फेक्सन हुने रिस्क अझ बढी नै हुन्छ। सो अर्को कुरा चाहिँ सानो बच्चाहरू, होइन, बच्चाहरूमा युजली टन्सिलको साइज चाहिँ ठुलो नै हुन्छ र प्युबर्टी लागेपछि स्लोली स्टार्ट्स टु डिक्लाइन, र कतिमा चाहिँ यो टन्सिल डिक्लाइन नभएर, होइन, पछि चाहिँ एडल्ट फेजमा पनि यसले समस्याहरू दिइरहन्छ। सो टन्सिलको इन्फेक्सनलाई हामी मेडिकल टर्मिनोलोजीमा टन्सिलाइटिस भन्छौँ। सो टन्सिलाइटिस भनेको चाहिँ it is the inflammation, होइन, यो टिस्युहरूको सुजन हुनु, त्यसको इन्फेक्सन हुनलाई नै हामी टन्सिलाइटिस भन्छौँ। र के कारणले टन्सिल हुन्छ भन्दाखेरि the most common causes for tonsillitis are viral infection, होइन? जस्तै तपाईँलाई अप्पर रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन भइरहेछ, रुगाखोकी लाग्यो भने पनि टन्सिल इन्फेक्सन हुने रिस्क चाहिँ हुन्छ। र सेकेन्डरीली चाहिँ ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ। ब्याक्टेरियामा पनि खास गरेर ग्रुप ए स्ट्रेप्टोककस भन्छौँ। यो ब्याक्टेरियाले चाहिँ तपाईँको टन्सिल चाहिँ रिपिटेड इन्फेक्सन गरिरहेको छ भने यही ब्याक्टेरियाले चाहिँ तपाईँको मुटुको भल्भहरूमा इन्भेड गर्ने रिस्क हुन्छ र त्यसबाट चाहिँ र्युमेटिक हार्ट डिजिज डेभलप हुने रिस्क पनि हुनसक्छ। सो नेक्स्ट is अब टन्सिलको सिम्टम्सहरू के के हुन्छ, होइन? टन्सिल हुँदाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि अफकोर्स मेन कम्प्लेन भनेको नि सोर थ्रोट, होइन, थ्रोट पेन हुने हो। त्यसै गरेर पेनफुल स्वालोइङ, होइन, निल्दाखेरि खास गरी यो एरियामा पेन हुने, अनि कसै कसैमा भोइस चेन्जहरू पनि हुन्छ, जसलाई हामी हट पोटेटो भोइस पनि भन्छौँ, होइन? त्यो भनेको जस्तै तपाईँ मुखमा केही तातो चिज राखेर बोल्दाखेरि जस्तो आवाज निस्किन्छ, टन्सिलाइटिसमा पनि त्यस्तो आवाज आउन सक्छ, होइन? अर्को बच्चाहरूमा अब हामी एडल्टहरू त कम्प्लेन गर्न सक्छौँ, होइन? लाइक थ्रोट पेन भइरहेछ, निल्दाखेरि दुखिरहेछ भन्न सक्छौँ। सानो बच्चाहरूले यस्तो कम्प्लेन गर्न सक्दैन। So how do we know they are suffering from tonsillitis भन्दाखेरि एउटा त उनीहरूको ड्रुलिङ भइरहन्छ, र्याल चुहिरहेको हुन्छ, खाना खान मानिरहेको हुँदैन, खाना खाँदाखेरि रुने हुन्छ, फिभर हुनसक्छ होइन, अनि समटाइम्स त्यत्तिकै रोइराख्ने होइन, त्यस्तो शङ्का छ भने we have to think about tonsillitis है। र अर्को चाहिँ जुन एडेनोइड भन्छौँ, नाक पछाडिको टन्सिल, बच्चाहरूमा त्यो पनि इन्फेक्टेड भएको छ, त्यो पनि इन्फ्लेम भएको छ भने चाहिँ नाक बन्द हुने, नाकबाट सास फेर्न नसक्ने होइन, अनि मुख खोलिरहेको हुन्छ, मुखबाट सास फेरिरहेको हुन्छ र कतिको चाहिँ राति सुत्दाखेरि चाहिँ भनौँ न सानो बच्चाहरूको सास अड्केर उठ्ने, एक्कासी सास अड्केर उठ्ने बानी पनि हुनसक्छ। अब टन्सिलाइटिसको साइन्सहरू के के हो, हेर्दाखेरि के के देखिन्छ भन्ने कुरा छ होइन। सो साइन्समा चाहिँ तपाईँको अब पेसेन्टलाई फिभर हुनसक्छ होइन, अनि घाँटीभित्र हेऱ्यो पनि the tonsils are red, swollen टाइपको होइन, पुरै रातो हुन्छ। समटाइम्स त्यहाँ चाहिँ अब वाइटिस येलोइस प्याचेसहरू पनि हुनसक्छ। अनि त्यसपछि हामीले प्याल्पेसन गर्दाखेरि यो यहाँको लिम्फ नोडहरू सुन्निएको, सुजन भएको, पेनफुल हुनसक्छ। र अब सानो बच्चाहरूमा हामीले एडेनोइडको पनि इन्फेक्सन, इन्फ्लामेसन सस्पेक्ट गरेको छ भने हामीले नेजल एक्जामिनेसन गर्छौँ, एन्डोस्कोपी एक्जामिनेसन गर्छौँ, जसबाट चाहिँ त्यो एडेनोइडहरू देखिन्छ होइन, सोलन भएको देखिन्छ। अब टन्सिलाइटिसबाट के के कम्प्लिकेसन हुन सक्ला होइन, यो टन्सिल भएपछि यसबाट अरू के हुनसक्छ भन्दाखेरि जस्तो एक्युट फेजमा तपाईँलाई त्यो टन्सिलाइटिसको पेन भइरहेको बेला, भनौँ न फिभर आइरहेको बेला चाहिँ त्यही टन्सिलको इन्फेक्सन चाहिँ टन्सिलको वरिपरि फैलेर पेरिटन्सिलाइटिस हुनसक्छ। त्यसै गरेर टन्सिल पछाडि भनौँ त्यहाँ पस कलेक्सन होइन, पिप जमेर पेरिटन्सिलर एब्सेस भन्छौँ, त्यो हुनसक्छ, which needs to be surgically drained होइन। कहिलेकाहीँ चाहिँ त्यो रेट्रोफ्यारेन्जल स्पेसमा इन्फेक्सन फैलेर तपाईँको रेट्रोफ्यारेन्जल एब्सेस हुनसक्छ, which is an emergency होइन। अब त्यसै गरेर अब क्रोनिक स्टेजमा गइसकेपछि चाहिँ अघि भने जस्तै त्यो ग्रुप ए स्ट्रेप्टोककस ब्याक्टेरियाले रिपिटेड इन्फेक्सन भइराख्यो भने that same bacteria might invade your heart valve and cause rheumatic heart disease होइन। That bacteria may invade your kidneys र किडनीको इन्फ्लामेसन हुने रिस्क पनि हुन्छ। त्यसै गरेर जोइन्टको स्वेलिङ हुने, जोइन्ट इन्फ्लामेसन हुने रिस्क पनि हुन्छ। र टन्सिल चाहिँ तपाईँको क्रोनिक छ, टन्सिलको साइज ठुलो छ, एकदम हाइपरट्रफिड छ भने तपाईँले निल्नमा अप्ठ्यारो हुनसक्छ होइन। त्यसै गरेर कहिलेकाहीँ सास फेर्नमा अप्ठ्यारो हुने, राति घुर्ने समस्या हुनसक्छ। कसै कसैको चाहिँ सास गनाउने, हेलिटोसिसको प्रब्लम पनि आउन सक्छ। र सानो बच्चाहरूमा टन्सिल पनि ठुलो छ, एडेनोइडहरू पनि ठुलो छ भने तिनीहरूको एउटा टिपिकल एडेनोइड फेसिस भन्छौँ होइन, मुख खोलिरहेको हुन्छ, मुखबाट सास फेरिरहेको हुन्छ होइन, नाक चाहिँ अलिकति खुम्चाएको जस्तो होइन तपाईँको, किनभने नाकबाट सास फेर्न सकिरहेको हुँदैन। यो कम्प्लिकेसनहरू आउन सक्छ। अब यसको हामीले उपचार कसरी गर्छौँ भन्दाखेरि तपाईँलाई घाँटीको दुख्न थाल्यो, टन्सिलको शङ्का छ भने एकैचोटि एन्टिबायोटिक युज गर्ने बानी चाहिँ नगरौँ। तपाईँलाई सिम्टम सुरु भएपछि फर्स्टली चाहिँ भनौँ दिनमा 5, 6, 7 चोटि मनतातो पानीमा नुन राखेर, नुन घोलेर घाँटी कुल्ला गर्ने। त्यसै गरेर प्यारासिटामोल होइन, up to 3 times per day use गर्ने र टु डेजमा तपाईँको इम्प्रुभ भएन भने then you consult a doctor or होइन, अर तपाईँलाई एकदमै गाह्रो भयो, एकदमै पेन छ, फिभर पनि एकदम हाई छ, निल्न सकिरहनु भएको छैन, खाना खान सकिरहनु भएको छैन भने you immediately consult a doctor. र डक्टरले पनि तपाईँको कन्डिसन हेरेर होइन, तपाईँलाई they might prescribe you antibiotics होइन, they might prescribe you pain killers, त्यसै गरेर ओरल सल्युसन्सहरू, त्यो गार्गल गर्ने सल्युसनहरू प्रिस्क्राइब गर्न सक्नुहुन्छ। र क्रोनिक स्टेजमा गइसकेपछि अथवा हामीले कहिलेकाहीँ चाहिँ पेसेन्टहरूलाई टन्सिलको अपरेसन होइन, सर्जरीको लागि सजेसन पनि गर्छौँ। र कतिजना यसमा कन्फ्युजन हुनुहुन्छ, कतिलाई चाहिँ क्वेरी छ, अब अपरेसन गर्ने नगर्ने, अथवा सानो बच्चा छ, कसरी अपरेसन गर्ने भन्ने जस्तो एउटा डर पनि हुन्छ, होइन? सो अपरेसन गर्ने एउटा सर्टेन क्राइटेरियाहरू छ, सर्टेन इन्डिकेसन्सहरू छ, होइन? त्यो इन्डिकेसनभित्र पर्नुहुन्छ भने you have to go surgery, undergo surgery. त्यो इन्डिकेसनहरू के के हो भन्दाखेरि, फर्स्टमा त if you have the episodes of tonsillitis, होइन, यो टन्सिल दुख्ने, टन्सिलले ज्वरो निकाल्ने वर्षमा तिन चारचोटिभन्दा बढी हुन्छ, होइन, एभ्री इयर तपाईँलाई यसले समस्या दिइरहेछ भने। अर्को चाहिँ यो रिपिटेड इन्फेक्सन भएर तपाईँलाई अघि भनेको जस्तो हार्टमा इफेक्ट हुने रिस्क छ भने, अनि त्यसै गरेर सानो बच्चाहरूमा स्लिप एप्नियाको प्रब्लम आयो भनेको मतलब राति सुत्दा सुत्दै सास अड्केर उठ्ने गर्न थालेछ, नाकबाट सास फेर्न सकिरहेको छैन, मुखबाट मात्र सास फेरिरहेछ भने पनि that is indication for surgery. त्यसै गरेर घाँटीमा भनौँ न तपाईँलाई त्यो टन्सिलको साइज ठुलो भयो, हाइपरट्रफी टन्सिल भएर तपाईँलाई निल्न अप्ठ्यारो भइरहेछ, बोल्न अप्ठ्यारो भइरहेछ, त्यसै गरेर अब त्यो टन्सिलमा चाहिँ टन्सिलको कारणले तपाईँको सास एकदम गनाइरहेछ, ह्यालिटोसिसको प्रब्लम छ भने these are also indication for surgery. अर्को चाहिँ हामी अब खास गरेर एडल्टहरूमा, होइन, टन्सिलमा चाहिँ यो म्यालिग्नेन्ट हो कि अथवा क्यान्सर ट्युमर हो कि भन्ने शङ्का छ भने पनि you have to undergo surgery. So अर्को कुरा के छ भन्दाखेरि अब घाँटी, अघि भने जस्तै घाँटी दुख्दैमा एकैचोटि एन्टिबायोटिकहरू युज नगर्नुहोस्। तपाईँलाई सिम्टम सुरु भएपछि दिनमा 4, 5, 6, 7 चोटि, होइन, मनतातो पानीमा नुन राखेर कुल्ला गर्ने। You take paracetamol, जसले तपाईँको पेन एन्ड फिभरहरू कन्ट्रोल गर्छ, होइन? अब 2 दिनमा तपाईँको सुधार भएन भने you then consult a doctor. अर्को याद गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको अब घाँटी हेर्नुभयो, टन्सिल एकदम ठुलो छ भन्दैमा you don't have to do medications. तपाईँको टन्सिलको इन्फेक्सन भयो, टन्सिलको इन्फ्लामेसन भयो, होइन, तपाईँलाई पेन छ, सिम्टम्सहरू छ, घाँटी हेर्दाखेरि पनि अब टन्सिल ठुलो छ, एकदम सोलन टाइपको छ भने you have to do medications. अर्को कन्फ्युजन कहाँ पनि छ भन्दाखेरि मेडिसिन गरिसक्यो, होइन, सिम्टम्सहरू सबै सबसाइड भइसक्यो, घाँटी हेर्दाखेरि अझ पनि टन्सिल चाहिँ देखिन्छ। मेडिसिनले त्यो टन्सिलको साइज घट्छ भन्ने छैन। मेडिकेसनको एम भनेको तपाईँको इन्फेक्सन कन्ट्रोल गरिदिने हो, होइन, इन्फ्लामेसनहरू कन्ट्रोल गरिदिने हो। साइज ठुलो हुँदैमा चाहिँ आत्तिहाल्नु पर्दैन। अर्को कुरा चाहिँ अब घाँटी हेऱ्यो, साइज टन्सिल देखिन्छ, ठुलो छ भन्दैमा पनि एकैचोटि मेडिकेसनहरू गर्नुपर्छ भन्ने छैन। सो अब यसबाट कसरी बच्ने भन्दाखेरि of course those who have throat problems, होइन, घाँटीको समस्या हुनेहरूले चाहिँ तपाईँको चिसो, अमिलो, पिरो, चिल्लोहरू एकदम कम गर्नु पर्यो र रेगुलरली नुन पानीले घाँटी कुल्ला गरिरहने। That is the most effective भनौँ न प्रिकसनको लागि, होइन? अनि त्यसै गरेर अब सानो बच्चाहरूलाई चाहिँ चक्लेटहरू धेरै नदिने, अब यो के भन्छ तपाईँ वाइवाइ चाउचाउहरू, सुक्खा ड्राई फुडहरू, होइन, यिनीहरू चाहिँ एकदमै कम गर्नुपर्छ। So if you have any inquiries, होइन, रिगार्डिङ थ्रोट पेन, टन्सिलाइटिस, तपाईँहरूले हाम्रो यो फेसबुक पेज र हाम्रो इन्स्टाग्राममा चाहिँ मेसेज पठाउन सक्नुहुनेछ। We will respond to your message, होइन? So I thank you for hearing me. Thank you and नमस्ते।